ओके, सुन्ने है सबैजनाले। बिहान हामीले दुई तिनवटा भिडियो हेरेको थियौँ हैन, त्यसमा चाहिँ हामीले क्लाइमेट चेन्जको बारेमा चाहिँ क्लाइमेट चेन्ज हुँदाखेरि कस्तो कस्तो किसिमको असर पर्छ, क्लाइमेट चेन्जले गर्दाखेरि चाहिँ मान्छे र पपुलेसनमा चाहिँ कस्तो किसिमको असर परिरहेछ र क्लाइमेट चेन्जको रिजनहरू के के हो, कारण चाहिँ के के हो, हामीले त्यो सबै भिडियोहरूले चाहिँ हामीले चाहिँ हेरेर त्यहाँबाट धेरै कुरा हामीले नलेज लिएका थियौँ। अब हामी चाहिँ यहाँ चाहिँ थियोरिटिकली हामी पढेर बुझ्ने हो यसलाई। मैले सुरुमै त्यो भिडियो देखाउनुको कारण के थियो भने अहिले चाहिँ तपाईँहरूले चाहिँ पढाउँदै जाँदाखेरि चाहिँ त्यो भिडियो हेरिसकेपछि त्यो कुराहरू त दिमागमा चल्छ नि त, अन्त हामीले त्यो देखेर सुनेको कुराहरू चाहिँ धेरै दिमागमा रहन्छ क्या। त्यसैले गर्दाखेरि चाहिँ मैले सुरुमै भिडियो देखाएको थिएँ। अनि त्यसमा चाहिँ मैले चाहिँ कुनै त्यो डाटाहरू ल्याएको जुन चाहिँ तपाईँहरूको सिलेबसमा छैन, नभए तापनि त्यो डाटा चाहिँ किन चाहिन्छ भने भोलि गएर तपाईँहरूले चाहिँ एन्सर लेख्ने बेलामा तिन चारवटा डाटा दिनुभयो भने त्यसले तपाईँको एन्सर देखेर चाहिँ के भन्छ भने कि तपाईँले कतै न कतैबाट स्टडी गर्न खोज्नु भएको भनेर उसले पनि त्यो कपी चेक गर्ने मान्छेलाई लाग्छ, जसले चाहिँ तपाईँहरूको मार्क्स चाहिँ राम्रो आओस् है। त्यसैले here are some data that I had collected for you. You can see. पहिले बुझ्ने क्लाइमेट चेन्ज भनेको के हो। हामीले के बुझ्यौँ भने कतिलाई चाहिँ क्लाइमेट चेन्ज भन्ने बित्तिकै उनीहरूले के बुझ्छ भने ग्लोबल वार्मिङ। तर हामीले भिडियोमा के हेऱ्यौँ भने ग्लोबल वार्मिङ र क्लाइमेट चेन्ज भनेको छुट्टा छुट्टै टर्म्स हो, हो नि, छुट्टा छुट्टै टर्म्स हो। किन ग्लोबल वार्मिङ भनेको टेम्परेचर बढ्नु हो हैन, अर्थको टेम्परेचर बढ्नु हो भने क्लाइमेट चेन्ज भनेको मतलब जहाँ चाहिँ जस्तो क्लाइमेट हुनुपर्ने त्यो क्लाइमेट नभएर अरू क्लाइमेटहरूको इन्ट्री हुनु for a long period of time. For example जहाँ चाहिँ वर्षा नहुनुपर्ने त्यहाँ चाहिँ वर्षा भएको भए भएको भए भएर बाढी आएको आइछ, अन्त जे चाहिँ उब्जाउनु पर्ने त्यो उब्जिरहेको छैन हैन, त्यस्तो भइरहेछ नि त। अनि अर्को चाहिँ जस्तै हामीहरूकै नेपालमा कुरा गर्ने हो भने गर्मीको टाइममा पहिले त्यस्तो धेरै गर्मी हुँदैन थियो, अहिले चाहिँ अथाह गर्मी हुन्छ हैन। विराटनगरकै कन्टेक्स्टमा हेर्ने हो भने पहिले 10-15 साल अगाडिको कुरा गर्ने हो भने यति धेरै गर्मी हुँदैन थियो, अहिले चाहिँ धेरै गर्मी हुन्छ र जाडो पनि गऱ्यो भने कहिलेकाहीँ चाहिँ हदै जाडो गरिदिन्छ, पानी पनि पऱ्यो भने त्यो लिमिट जुन लिमिटमा पर्नुपर्ने त्यो लिमिटमा परिरहेको छैन। त what is the reason behind it? It's all because of the climate change. अनि climate change is not a natural disaster भनेर पनि बुझ्नुपर्छ। यो क्लाइमेट चेन्जको सबभन्दा मेन रिजन भनेको we people हो क्या, हामी नै हो। यहाँ चाहिँ हामी हेर्न सक्छौँ climate change is one of the most pressing global challenges referring to the long term shift. यो चाहिँ सर्ट टर्मको लागि हुँदैन, 1 महिना 2 महिना 3 महिनाको लागि हुँदैन, यो 10 वर्ष 15 वर्षसम्म पनि मान्छेलाई दुःख दिन सक्छ। किनभने फर इक्जाम्पल सपोज क्लाइमेट चेन्जको कारणले हामी समस्या भोगिरहेछौँ नि त। अब यही ठाउँमा चाहिँ हामीले ल अब यो क्लाइमेट चेन्जलाई कन्ट्रोल गर्नु पर्यो भनेर तपाईँ के गर्न थाल्नुहुन्छ, एफोरेस्टेसन गर्न थाल्नुहुन्छ, रुख बिरुवा रोप्न थाल्नुहुन्छ। अब रुख बिरुवा रोप्ने बित्तिकै त त्यो त एकै महिनामा त्यो रुख बिरुवा त ठुलो हुने होइन नि त। त्यसैले गर्दाखेरि चाहिँ जस्तै क्लाइमेट चेन्ज भयो भने यसको असर 15, 20, 25 सालसम्म देख्न सकिन्छ, तर यसलाई कन्ट्रोल गर्यो भने मात्र त्यो फेरि हामी सामान्य अवस्थामा आउन सक्छौँ। तर कन्ट्रोल गरिएन भने यो बढेको बढे बढेको बढे बढेको बढे हुन्छ। तर यसरी हेर्दै जाँदाखेरि हामीले बितेको समय र अहिलेको समय हेर्दाखेरि क्लाइमेट चेन्जलाई चाहिँ कन्ट्रोल गर्न सकिएकै छैन। किन सकिएको छैन? Because population is going on increasing. अनि पपुलेसन इन्क्रिज भयो भने डिमान्ड पनि धेरै हुन्छ नि त। अनि फ्याक्ट्रिजहरू पनि धेरै मात्रामा बनिरहेछ, इन्डस्ट्रिजहरू बनिरहेछ, त्यो मान्छे त्यो पपुलेसन अनुसार त डिमान्ड त सप्लाई गर्नु पर्यो नि त। जसले गर्दाखेरि चाहिँ के भयो भने अहिलेको सिनारियो हेर्ने हो भने चाहिँ यसलाई कन्ट्रोलै गर्न गाह्रो भइसकेको छ। मैले भने नि एउटा भिडियोमा चाहिँ मैले के हेरेको थिएँ भने इन्डियाले चाहिँ 2022मा 8 बिलियन पैसा खर्च गर्यो आफ्नो जिडिपीको के क्लाइमेट चेन्जलाई कन्ट्रोल गर्न। तपाईँलाई लाग्छ अहिले क्लाइमेट चेन्जलाई कन्ट्रोल गरिसक्यो त उनीहरूले? गरेकै छैन नि त। यसरी हेर्नु भने त नेपाल र इन्डियालाई हेर्ने हो भने त आखिरमा नेपाल र इन्डिया त छिमेकी देश भयो नि त। इन्डियामा कन्ट्रोल भयो भने नेपालमा अटोमेटिक कन्ट्रोल हुन्छ, हो कि होइन? तर नेपालमा कन्ट्रोल गरेर इन्डिया कन्ट्रोल हुँदैन, किनभने इन्डियाको के छ जियोग्राफिक एरिया हेर्ने हो भने नेपालको कम्पेयरमा के छ, धेरै ठुलो छ नि त। त्यसैले गर्दाखेरि यदि इन्डियाले चाहिँ त्यो कुरालाई फोकस गरेर हैन त्यो के भन्छ पपुलेसनमा चाहिँ अवेरनेस प्रोग्राम क्रिएट गरेर चाहिँ उनीहरूले चाहिँ क्लाइमेट चेन्जमा चाहिँ के सुधार ल्याउन सक्यो भने त नेपाललाई पनि फाइदा हुन्छ। तर नेपालले एक्लै गर्यो भने इन्डियालाई कुनै पनि प्रफिट हुनेवाला छैन। अब यसमा यहाँ के हेरिन्छ भने shifts in a temperature and weather patterns that are primarily driven by a human activity भनेछ। मतलब यहाँ चाहिँ यसलाई नेचुरल डिजास्टरको रूपमा पनि मान्न सकिँदैन। किन? Because नेचरको कारणले भएकै, जस्तै अर्थक्वेक तपाईँले चाहेर अर्थक्वेक आएको होइन नि त, त्यो त नेचुरल वे हो, त्यो नेचुरल डिजास्टर हो, त्यो आफै आउने हो। तर यो क्लाइमेट चेन्ज चाहिँ मान्छेकै कारण भएको हो भनेर प्रुभ भएको। अब यसमा हेर्नुहुन्छ भने तपाईँले climate change data points overwhelming towards an accelerated warming trend driven by the human activity। यो चाहिँ एसिलरेटेड वर्डले तपाईँ के बुझ्नुहुन्छ भने यो चाहिँ बढ्दै गइरहेको छ क्या, कम हुने नामै लिइरहेको छैन। It's going on going on. किनभने पपुलेसनै हेर्नु भने पहिलेको पपुलेसन र अहिलेको पपुलेसनमा फरक छ नि त। पहिले कति थोरै पपुलेसन, कति धेरै जनसङ्ख्या पनि कम थियो, तर अहिले के भइरहेछ, जनसङ्ख्या बढेको बढे बढेको बढेछ।
बढी।
त यसलाई कन्ट्रोल गर्न सकिन्छ त? सकिँदैन। तर हामीले चाहिँ चाह्यौँ भने, सबैले मिलेर गऱ्यो भने केही हदसम्म यसलाई हामी कन्ट्रोल गर्न सक्छौँ। अब यसमा हामी डाटा हेरौँ त, यसको ग्लोबल टेम्परेचर राइज अहिलेको एप्रोक्स 1.42 डिग्री सेल्सियस। बिहान हामीले 1.1 डिग्री सेल्सियस मात्र हेरिरहेको थियौँ, तर अहिले करेन्टको कुरा गर्दैछौँ भने करेन्टमा यसले के भनेछ भने 1.42 degree Celsius above pre industrial era भनेको छ। के भनेको छ? प्री इन्डस्ट्रियल इरा भनेको थाहा छ? जतिखेर चाहिँ इन्डस्ट्रीहरू छँदै थिएन त्यतिखेर चाहिँ हैन 1850देखि 1900को कुरा गरेको छ। अब यसमा त्यतिखेर चाहिँ त्यतिखेरको कम्पेयरमा अहिले चाहिँ हरेक वर्ष चाहिँ 1.42 डिग्री सेल्सियसले टेम्परेचर के भइरहेछ, इन्क्रिज भइरहेछ। 2024 was the warmest year on record, मतलब अहिलेसम्मकै वार्मेस्ट इयर भनेर 2024लाई मानिन्छ। अनि त्यसपछि the Paris Agreement seeks to limit warming 1 to 1.5 degree Celsius। यो भनेको के भनेपछि मैले बिहान पनि भने नि यही कुरालाई, मतलब के छ भने प्यारिसले चाहिँ के भनिरहेछ भने जब यो 1.5 डिग्री सेल्सियससम्म पुग्छ अनि हामी यसलाई टोटल्ली कन्ट्रोलमा ल्याउनै पर्छ भनेर भन्छ। तर किन अहिले जस्तै 1.42 छ भने यसलाई 1.5सम्म किन रोक्ने भन्ने कुरा पनि त हो नि त। वाइ अहिलेदेखि नै हामी किन चाहिँ त्यो कुरालाई चाहिँ रोक्नको लागि चाहिँ अहिलेदेखि नै हामी काम किन नगर्ने भन्ने कुराहरू पनि हो नि त। तर भइरहेको छैन। तर यो जुन 1.5 डिग्री सेल्सियसको कुरा गरेको छ, तर मलाई लाग्दैन यो 1.5 डिग्री सेल्सियसमा रोक्छ भनेर है। त्यही पनि अब हेर्दै जाउँ के हुन्छ फ्युचर। तपाईँहरूले भोलि गएर यो कुरा यस
सर, प्यारिस एग्रिमेन्ट भनेको के हो?
प्यारिसले चाहिँ एग्रिमेन्ट गरेको छ seeks to limit warming to 1.5 degree Celsius भने चाहिँ मतलब यसलाई चाहिँ 1.5 डिग्री सेल्सियससम्म लिमिट गर्ने, त्योभन्दा माथि जान नदिने भनेर प्यारिसले भनेको छ क्या। उनीहरूको मिटिङ जस्तै एग्रिमेन्ट भनेको जस्तै सबैजना त्यो वर्ल्डको सबै त्यो ठुलो ठुलो मान्छेहरू चाहिँ होइन, देशको सबै त्यो के भन्छ जो जो त्यो प्रेसिडेन्ट प्राइम मिनिस्टरहरू हुन्छ नि, उनीहरू बसेर चाहिँ यसमा छलफल गरेछ भने हामीले 1.5 डिग्री सेल्सियससम्म मात्र पुगोस्, त्योभन्दा माथि बढ्न नदिने भनेर कुरा गरेको छ क्या। तर त्यो त मान्छेले चाह्यो भने मात्र हो नि त, उसले एक्लै गरेर हुँदैन, गभर्मेन्टले मात्र गरेर हुँदैन, त्यहाँको चाहिँ जनताले पनि साथ दिनु पर्यो त्यो कुरालाई। अब यहाँ के छ भने एटमोस्फेरिक CO2 gas concentration पहिले चाहिँ के थियो भने मैले अस्ति 240को कुरा गरिरहेको थिएँ नि बिहान होइन, तर अहिले के छ approx 422.8 parts per million बढिरहेछ क्या होइन। This is the highest concentration in human history भनेको छ। ह्युम्यान हिस्ट्रीमै सबभन्दा धेरै मतलब अहिले चाहिँ CO2 को लेभल बढेको छ क्या। अनि यसमा and is approx 50% higher than the pre industrial level। त्यतिखेर कति थियो 280 ppm थियो भने अहिले कति भएको छ 422.8। र अहिलेको कुरा गर्ने हो भने सबभन्दा मेन रिजन हो ओजोन लेयर डिप्लिसनको रिजनै हो CO2 को कारणले। CO2 ले CO बनाउँछ हैन, CFO भनेर सुन्नुभएको छ, CFC, sorry CFC chlorofluoro carbon कहाँबाट रिलिज हुन्छ भने यही रेफ्रिजरेटर, एसी अनि इन्डस्ट्रीहरूको ठुलो ठुलो मेसिन्सहरूबाट रिलिज हुन्छ, हाम्रो भेहिकल्स त्यहाँबाट रिलिज हुन्छ। यसले गर्दाखेरि चाहिँ कार्बन मोनोअक्साइडदेखि लिएर कार्बन मोनोअक्साइड, कार्बन डाइअक्साइड जुन त्यसले प्रड्युस गर्छ, त्यसले ओजोन लेयर डिप्लेसन गरेको कारणले गर्दाखेरि चाहिँ क्लाइमेट चेन्ज चाहिँ हाई मात्रामा चाहिँ हामी हेर्न सक्छौँ। वर्ल्डभरिको कुरा गर्दैछु। त्यसपछि अर्को छ वार्मिङ रेटको कुरा गरेको छ है। अब warming rate approx 0.20 degree per decade। Per decade भनेको थाहा छ? सिन्स 1975। डिकेड भनेको के हो?
10 year.
10 10 इयर्सको ग्यापको कुरा गरिरहेछ। मतलब 10 वर्षपछि चाहिँ ठ्याक्क 0.20 डिग्री सेल्सियसले बढ्दै जाँदैछ क्या 1975देखि। अहिले कति चल्दैछ? 2025। त्यसलाई 1975मा 2025मा 1975 माइनस गर्नुहोस् अनि यसलाई मल्टिप्लाई गर्नुहोस् त कति डिग्री सेल्सियस टेम्परेचर बढ्यो होला तपाईँ आफै निकाल्न सक्नुहुन्छ त्यो कुरालाई, होइन?
1
निकाल्न सकिन्छ नि। The rate of warming is more than the 3 times faster than the rate since 1850।
1
3 times faster भनेको छ, 3 गुणाले बढिसकेको छ। त अब सोच्नुहोस्, हाम्रो जेनेरेसन त जसो तसो काटिरहेछ, अब आउने जेनेरेसनको चाहिँ हालत के हुने होला? उनीहरू त मक्ख छन्। अहिले आउने जेनेरेसन जुन बच्चाहरूलाई हेर्नुहुन्छ मोबाइलमा बिजी छन्, उनीहरूलाई केही थाहा छैन यो संसारमा के भइरहेछ भनेर। तर पछि गएर उनीहरूले जुन त्यो क्लाइमेट चेन्जहरू उनले जुन भोग्छन्, जुन समस्या भोग्नेवाला छ, त्यो चाहिँ एकदम दुखदायी छ। लाइफ सस्टेन गर्न गाह्रो हुनेछ। तपाईँहरूले कहिलेकाहीँ फेसबुकहरूमा हेर्नुहुन्छ नि, त्यो अक्सिजनको सिलिन्डर बोकेर अनि त्यसपछि ल्याएर मान्छेको त्यो दिन पनि आउन टाइम लाग्दैन फेरि, त्यस्तो भयो भने, हो कि होइन? अब यहाँ चाहिँ के छ, सी लेभल राइजको कुरा गरेको छ। अहिले चाहिँ सी लेभल चाहिँ बढिरहेछ, 4.7 mm पर इयर भनेको छ। अब तपाईँ भन्नुहुन्छ सर एमएम भनेको त यति सानो हो, 4.7 mm, यो त औँलामा हेर्दा पो सानो हो त। अब ओसियनको लेभल 4.7 mmले बढ्नु भनेको धेरै मात्रामा पानी बढ्नु हो नि त। समुद्र, तपाईँले एउटा के भन्छ पोखरीलाई समुद्रसँग कम्पेयरै गर्न सक्नुहुन्न नि त। महासागर समुद्रहरूलाई सँग कम्पेयर गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि त। त्यो कुरा पनि हो। अब अर्को कुरा के छ भने 4.7 mm per year average between 2015 देखि 2024 को कुरा गरिरहेछ। This is more than double the long term rate seen since the turn of the 20th century. 20th century आउनुभन्दा अगाडिको कुरा गर्दैछ, त्यतिखेर भन्दा यो अहिले डबल रेटमा बढिरहेछ क्या। अनि अर्को यहाँ के छ भने ग्रिन हाउस ग्यास इमिसनको कुरा गरेको छ। ग्रिन हाउस ग्यास इमिसन मतलब 50 ग्रिन हाउस ग्यासहरू के के हो थाहा छ तपाईँहरूलाई? What are the examples of green house gases? सुन्नुभएको छ? Green house gas, green house effect भनेर सुन्नुभएको छ? के हो ग्रिन हाउस इफेक्ट भनेको?
त्यो सन आउँछ अनि त्यो एटमोस्फियरमा त्यही बस्छ, मतलब आएर जब जाँदैन।
जस्तै यहाँ के थियो भने पहिले, अहिले चाहिँ सनको रेज चाहिँ यहाँ धरतीमा आउँछ, इन अर्थ आउँछ, आइसकेपछि त्यो रिफ्लेक्ट भएर फेरि जाँदैन क्या। कसले अब रिफ्लेक्ट भएर त्यसले एब्जर्ब गरिरहेछ। कसले एब्जर्ब गरिरहेछ?
Carbon dioxide.
अर्थले एब्जर्ब गरिरहेछ। किन? हामीलाई यता त्यो भिडियोमा पनि ब्ल्याक टी सर्टको कुरा गरेको थियो नि। अहिले जति पनि आइसहरू पिग्लिरहेछ, ग्लेसियर्सहरू चाहिँ पिग्लिएर जुन हाम्रो ओसियनहरूमा मिक्स भइरहेछ नि, त्यो सबै कालो कलरमा, पानीहरू कालो कलरमा आइरहेछ क्या सबै। प्राय हामी वाटर is colourless भन्छौँ नि त, हो कि होइन? तर अहिले चाहिँ माथिबाट त्यो के भन्छ हेर्दाखेरि चाहिँ सेटेलाइटबाट हेर्दाखेरि सबै ब्ल्याक कलरमा। अब ब्ल्याक कलर तपाईँले यो सेतो व्हाइट कलरको टी सर्ट लाएर मार्केट जानुहोस् र ब्ल्याक कलरको टी सर्ट लाएर मार्केट जानुहोस् घाम लागेको बेलामा, त तपाईँले के ब्ल्याक कलरको टी सर्ट लगाएको मान्छेले चाहिँ धेरै मात्रामा गर्मी फिल गर्छ, तर व्हाइट टी सर्टको लगाएकोले चाहिँ कम मात्रामा। त यसको मतलब के बुझिन्छ भने जसले ब्ल्याक कलरले चाहिँ धेरै हिट एब्जर्ब गर्दो रहेछ। अनि सीहरूको ओसियनहरूको पानी जब कालो देखिन्छ भने त यसले धेरै मात्रामा हिट एब्जर्ब गरिरहेछ क्या, जसले गर्दाखेरि ग्लोबल वार्मिङ बढेको बढै बढेको बढै छ। पानी तातेपछि चिसो हुन टाइम लाग्छ नि त, लाग्छ कि लाग्दैन? हो। अब यो ओसियनैभरिको पानी तातिएपछि त्यसलाई चिसो हुन कति सालसम्म लाग्छ तपाईँ आफै सोच्नु होला है। त्यही कारणले गर्दाखेरि पनि अब हामीलाई चाहिँ अब यसमा चाहिँ कुरा के भनिरहेछ भने CO2, मैले त कहाँ थिएँ, ग्यासको बारेमा कुरा, ग्रिन हाउस इफेक्टमा ग्रिन हाउसको ग्यास GHG भनिन्छ, ग्रिन हाउस ग्यासको कुरा गरिरहेछ। त्यसको इक्जाम्पलहरू के के हुन सक्छ?
मिथेन।
भेरी गुड, मिथेन, अर्को CO2, CO है, अर्को नाइट्रोजन है, त्यो सबै। अब क्लोरोफ्लोरो कार्बन CFC पनि लिन सक्छौँ हामी। This represent a new record high for a annual greenhouse gas emission है। अब टेम्परेचर एन्ड वार्मिङको कुरा गरेको छ। टेम्परेचरको कुरा, human activities primarily through the burning of fossil fuel. जुन फोसिल फ्युल भनेको के हो? मैले अस्ति भर्खर भनेको थिएँ तपाईँहरूलाई। यस, किरोसिन, अर्को पेट्रोल, डिजल धेरै मात्रामा युज भइरहेछ नि। अहिले त इभीले कन्ट्रोल गरिरहेछ त्यसलाई, हो कि होइन? त्यो पनि अहिले पनि मान्छेहरूले इभीमा विश्वास गरिरहेछैन। रिजन के हुनसक्छ? तपाईँहरूले धेरै फेसबुकहरूमा, सोसियल मिडियामा के हेर्नु भने इभीवाला गाडी चाहिँ बाटोमा चलाउँदा चलाउँदा आगो लागिहाल्यो, सुन्नुभएको छ नि, सर्ट सर्किटको कारण। त्यसैले गर्दाखेरि मान्छेले डराएर पनि इभी युज गरिरहेको छैन, होइन? तर यो पेट्रोल किरोसिनले गर्दाखेरि के भइरहेछ भने यसले चाहिँ ग्लोबल वार्मिङमा धेरै हेल्प गरिरहेछ क्या। अनि हामी त यति भइसकेको थियौँ कि यहाँदेखि चोकसम्म जानु पर्यो भने पनि बाइक लिएर जान्छौँ, स्पेसली छोरा मान्छेहरू, होइन? तपाईँलाई त्यहाँ चिया खान पनि जानु छ भने we do not go with our legs, होइन? सिधा आफ्नो गाडी बाइक निकाल्ने, भुइ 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 गर्ने अनि जाने, होइन? त्यो गर्छौँ। अब तपाईँहरूलाई थाहा छ, त्यो हाम्रो नेपालमा त त्यस्तो सिस्टम छैन, अरू देशमा चाहिँ जस्तै गाडी किन्नुहुन्छ नि, गाडीको त ट्याक्स छुट्टै लाग्छ लाग्छ, तर त्यो गाडी चलाए बापत त्यसले चाहिँ इन्भाइरोमेन्टमा कतिको पोल्युसन क्रिएट गर्छ त्यसको पनि ट्याक्स लिन्छ क्या गभर्मेन्टले। जस किन लिइरहेछ भने तपाईँ सालमा चाहिँ त्यो पोल्युसन क्रिएट गरेको पनि ट्याक्स लिइरहेछ। अब त्यो पोल्युसनले गर्दाखेरि चाहिँ जे जे खराबी हुन्छ त्यही पैसा लिएर उसले चाहिँ ठिक पार्छ क्या त्यो गभर्मेन्टले। नेपालमा त त्यस्तो सिस्टम छैन। त मान्छेले गाडी किनेको एउटै घरमा दुईवटा तिनवटा चारवटा मोटरसाइकल छ, तर जहाँ चाहिँ त्यो पोल्युसनको ट्याक्स लिइरहेछ त्यसले राख्छ गाडी त्यति मात्रामा राख्दा ट्याक्स कसले तिर्ने यति धेरै भनेर? किन ट्याक्स लगाएको होला? ताकि मान्छेले कम मात्रामा भेहिकल्स युज गरोस् र पोल्युसन चाहिँ नहोस् भनेर है। त्यो हो पोलिसिजहरू है, जुन चाहिँ नेपाल सरकारले पनि त्यसलाई अपनाउँदाखेरि चाहिँ सहज हुने थियो भन्ने कुरा। चलिरहेछ कि अफ भयो? चलिरहेछ। Okay, now what is here? Now what is here? यहाँ सुन्ने। Essentially all of the warming experience is human induced. अघिदेखि हामी human induced, human induced, human induced कुरा गर्दैछौँ। यो कसैले माथिबाट भगवान्ले तथास्तु त्यहाँ क्लाइमेट चेन्ज होस् भनेर भनेको हो होइन नि। हामीले गर्दा, हाम्रै एक्टिभिटिजले गर्दाखेरि हामीले प्रब्लम फेस गरिरहेछौँ होइन। We can control. जस्तै कोही कुनै मान्छेको बानी बिग्रियो भने त्यसलाई त सुधार्न सकिन्छ नि त। त हामीले गर्दाखेरि क्लाइमेटमा नराम्रो असर परिरहेछ भने हामी त्यसलाई सुधार्न त सक्छौँ, but we do not care. अनि चाहिँ हामी त सर 60-70 वर्ष बाँच्छु, मरिहाल्छु, भोग्नेले भोगिहाल्छ, भोग्नेले त भोगिहाल्छ, तर कसले भोग्ने हो?
हाम्रै छोराछोरीले।
हाम्रै छोराछोरीले भोग्ने हो नि त। त कसैले पनि आफ्नो छोराछोरीको भविष्य खराब होस् भनेर कहिले पनि कल्पना गरेको हुन्छ? Then why we are thinking like that? ए के हुन्छ अहिले चाहिँ झन् के छ भने आफ्नो बर्थडेमा चाहिँ एउटा रुख रोप्ने भनेर चलन पनि आएको छ है। त्यो रुख किन रोपिन्छ भने कम्तीमा त त्यो जति साल बाँच्यो 60देखि 70वटा रुख त उसले रोप्यो नि आफ्नो जीवनभरमा। त एउटा मान्छेले 60देखि 70वटा रुख रोप्यो भने त सबैले रोप्यो भने कति धेरै रुख बिरुवा हुन्छ भन्ने कुरा। तर रोपेर छोडेर पनि हुँदैन नि, त्यसलाई रोपेर त्यसलाई के गर्नुपर्छ, केयरिङ गर्नुपर्छ। कम्तीमा मलाई रिमेम्बर होस् नि, मैले रोपेको रुख चाहिँ हाम्रो छोराछोरी पनि पछि बाँच्यो भने उनीहरूले पनि भन्छ नि मेरो हजुरबुवाले रोपेको रुख हो भनेर भन्छन् नि त। त्यो कुरालाई हो क्या। न अर्को के छ भने के नरोप्ने प्लानिङमा हुनुहुन्छ?
होइन, ठुलो ठुलो हुन्छ।
काट्दै काट्दियो भने ठुलो हुन्छ। Okay, now what is here? Decadal trends भनेको भने 10-10 वर्षको कुरा गर्ने हो भने the 10 warmest years on record have all occurred in the past decade 2015 to 2024 को कुरा गरिरहेछ। मतलब अहिलेसम्म नै भन्छ। त्यो तपाईँहरूले सुन्नुभएको छ नि, कुन रेकर्ड भन्छ, गिनिज वर्ल्ड रेकर्ड होइन, सुन्नुभएको छ नि। त यसरी त्यो वर्ल्ड रेकर्डकै कुरा गर्ने हो भने 2015देखि लिएर 2024सम्म, कहिले 2015देखि लिएर 2024सम्म जुन हाम्रो त्यो अर्थको जुन टेम्परेचर छ नि सबभन्दा हाई भनेर रेकर्डै भएको छ। अब 2025 त अहिले चलिरहेछ नि, अब 2025 पनि त्यसमा एड भइहाल्छ क्या। अब यो घट्ने क्रम त्यतिखेर मात्र हुन्छ जब चाहिँ हामी चाहिँ सुरु गर्छौँ, त्यो पनि चाँडै अहिलेको अहिले हुँदैन। भोलि गएर हाम्रो छोराछोरीले त्यो सुख पाउने हो यदि हामीले आजदेखि काम गर्न थाल्यो हो भने। अन्त ए सर, छोराछोरीको लागि को कमाउँछ, आफ्नो जिन्दगी बाँच्ने हो, त्यसपछि उनीहरू जे गरोस् आफै मेहनत गर्छन्, आफै मेहनत गर्छन् भन्ने कुरा छैन। अहिले यो रुख बिरुवाहरू चाहिँ जुन बाहिर हेर्दै हुनुहुन्छ, यो 10-15 वर्ष अगाडि नरोपेको भए तपाईँले यहाँ कस्तो राम्रो फिल गर्नुहुन्छ नि, रुख बिरुवा हेर्दाखेरि मजा पनि आउँछ, कुन जङ्गलमा गएर पढ्दैछु जस्तो लाग्छ हो। हो, त्यस्तो त लाग्दैन, तर यो हेर्दाखेरि चाहिँ पुरा सुक्खा भएको भए पनि त राम्रो लाग्दैन थियो होला नि त। And you are enjoying this environment because of them who have just planted it. त तपाईँले पनि भोलि गएर प्लान्ट गर्नुभयो भने त पछि गएर अरूले भोग्ने कुरा हो नि त त्यो कुरा। ओके, now Arctic amplification भनेर Arctic is a warming significantly faster than the global average, which accelerate the melting of ice and a permafrost. Arctic Ocean भनेको सुन्नुभएको छ? हो, त आर्टिक ओसियनमा पनि के भइरहेछ भने त्यो ओसियनको तापक्रम पनि के भइरहेछ, चेन्ज भइरहेछ। Now ice C लेभलको कुरा गर्छ भने आइस लसेस, त्यो गर्मीको कारणले आइसहरू पिग्लिँदै जाँदैछ है। 1 मिटर पर इयर भनिरहेछ, 1 meter per year between 2015 to 2024 को कुरा। ओसियन हिट भइरहेछ, 90 डिग्री सेल्सियस हो यो देखाएको छ, तर 90 पर्सेन्टेजले बढिरहेछ भनेर। अनि अब the heat from the global warming this is increase in the ocean. अर्को एउटा हेर्नु भने भल्नरेबल पपुलेसनको कुरा गरिरहेछ। यहाँ हेर्नु, तपाईँहरूले चाहिँ यो भल्नरेबल ग्रुप भनेर सुन्नुभएको छ? सुन्नुभएको छ? यो भनेको त्यस्तो ग्रुप हो जुन जसलाई चाहिँ धेरै हार्म गर्छ। जस्तै फर इक्जाम्पल एउटा ठाउँ छ जहाँ चाहिँ पानी जमेको जमै हुन्छ, अनि त्यहाँ चाहिँ 10-15 जनाले चाहिँ घर बनाएर बसेको हुन्छ भने they are vulnerable to malaria है, त्यो ग्रुपलाई चाहिँ। त यहाँ चाहिँ के भनेछ भने approximately 3.6 billion people, कति? 3.6 billion people already lives in area highly susceptible to a climate change. Total population कति छ वर्ल्डको?
8.2 billion something.
Yes, 8.2 billion छ टोटल पपुलेसन। 8.2 बिलियनमा चाहिँ अहिले पनि 3.6 बिलियन पिपल चाहिँ त्यस्तो ठाउँमा बसिरहेछ जुन चाहिँ क्लाइमेट चेन्जले गर्दाखेरि उनीहरूले धेरै कुराहरू सहनु परिरहेछ। कहिले फ्लड बाढीले त्यो सबै कुरा बगाइदिन्छ हैन, कहिलेकाहीँ रोगले, कहिलेकाहीँ स्किन ऱ्यासेसले है, त्यो कारणले। अब
ड्राउट्स भनेको के हुन्छ सर?
हजुर
ड्राउट्स।
ड्राउट्स भनेको थाहा छैन तपाईँ? के भन्छ खेत जानुभएको छ सुक्खामा, जब धान सान सबै कटिहाल्छ हैन, अनि त्यहाँ जाँदाखेरि पुरा सुक्खा हुन्छ, जो जमिन फाटेको हुन्छ नि, हेर्नुभएको छ नि, that's called droughts. त्यसलाई जहाँ चाहिँ केही उब्जाउ नै हुँदैन, चाहेर पनि उब्जाउ गर्न सक्दैन, त मतलब पानीको मात्रा धेरै कम हुन्छ क्या, त्यसलाई भनिन्छ ड्राउट्स। Now health थ्रेट्सको कुरा गरेको छ भने climate change is a major threat to global health through air pollution, the spread of disease like dengue. Climate चेन्जले गर्दाखेरि डेङ्गु। र एउटा कुरा मलाई भन्नुहोस् त, जब पनि क्लाइमेट चेन्जको र ग्लोबल वार्मिङको कुरा आउँछ, यहाँ डेङ्गुको कुरा किन चल्छ? Is there any reason behind it? यसको यो क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ र डेङ्गुको बिचमा कस्तो रिलेसन छ? तपाईँहरूले चाहिँ स्कुल पढ्दाखेरि या बायोलोजी पढ्दाखेरि तपाईँहरूले लाइफ साइकल अफ मस्किटो पढ्नुभयो? लाइफ साइकल अफ मस्किटोमा चाहिँ के पढ्नुभयो?
पानीमा।
पानीमा चाहिँ के एग चाहिँ फोहोर पानीमा एग रिप्रोड्युस हुन्छ, त्यति मात्र पढ्नुभयो?
तपाईँले सुन्नुभएको छ कहिले त के भन्छ आइसै आइस भएको ठाउँमा मच्छर फैलेको? मतलब त्यसलाई पनि वार्म कन्डिसन चाहिन्छ, वार्म इन्भाइरोमेन्ट चाहिन्छ। अनि ग्लोबल वार्मिङ भयो भने त टेम्परेचर वार्म भयो नि त, पानी वार्म भयो, वार्म भएपछि त्यो मस्किटोको एगहरूलाई चाहिँ रिप्रोड्युस हुन सजिलो भयो क्या, जसले गर्दाखेरि चाहिँ मस्किटो अहिले पहिले तपाईँहरूले फिल गर्नुभएको छ, हामी सानो हुँदाखेरि जाडोमा मच्छर टोक्दै टोक्दैन थियो, झुल लाउनु कुनै जरुरी थिएन। अहिले तपाईँ त्यो के भन्छ त्यो ब्ल्याङ्केट ओढेर पनि सुत्नु, भित्र मस्किटो पसेर गर्छ नि होइन, गरिरहेछ नि। मतलब पहिले चाहिँ हामी ढुक्क हुन्थ्यौँ, ओके, पहिले चाहिँ हामी ढुक्क हुन्थ्यौँ, जाडो आयो मच्छर टोक्दैन भनेर। तर अहिले चाहिँ 12 को 12 महिना चाहिँ मच्छरले टोकिरहेछ because of global warming है, बुझ्नुभयो नि कारण। Okay, and a heat stress, the direct damage cost to the health are estimated to the between $2 to $4 billion. सुन्नु है, यसले गर्दाखेरि चाहिँ $2 to $4 billion per year खर्च हुन्छ 2030 सम्म। एक वर्षमा कति? 2 देखि 4 बिलियन डलरको कुरा। यहाँ मनी त्यो हाम्रो नेपालको एनआरएसको पनि कुरा, नेपाली रुपिसको पनि कुरा, डलरकै कुरा गरेको छ, त्यो पनि बिलियनमा। अब सोच्नु, यो क्लाइमेट चेन्जले मान्छेलाई हेर्नु नेचुरल्ली त डिस्टर्ब गरिरहेछ, इकोनोमिकली पनि डिस्टर्ब गरिरहेछ। जुन पैसा चाहिँ होइन फर the development, कन्ट्रीको डेभलपमेन्टमा काम लाग्नुपर्ने, त्यो चाहिँ केमा काम लागिरहेछ? त्यो क्लाइमेट चेन्जलाई कन्ट्रोल गर्नमा काम लागिरहेछ है। त्यसैले गर्दाखेरि okay, now what is climate change भन्ने कुरा छ। हामी चाहिँ what is, आज चाहिँ यो what is climate चेन्जको बारेमा हामीले त प्रायः बुझिसक्यौँ होला क्लाइमेट चेन्ज भनेको के हो। त्यही पनि इक्जाममा यदि डेफिनेसन सोध्यो भने चाहिँ तपाईँले यो डेफिनेसन चाहिँ लेख्न सक्नुहुन्छ। Climate change is not just about the planet getting warmer, this is specially called a global warming. It encompasses all the broader cascading effects of that warming on the earth interconnected climate system भनेको ग्लोबल वार्मिङले हुने जति पनि समस्या छ त्यो सबैलाई हामी क्लाइमेट चेन्जकै रूपमा मान्छौँ। अब यहाँ छ the core mechanism is the enhance green house इफेक्टको कुरा गरेछ। मैले अघि नै ग्रिन हाउस ग्यासेसहरूको बारेमा कुरा गरिरहेको थिएँ नि, त्यो ग्रिन हाउस इफेक्टको बारेमा कुरा। अब यसमा हेरौँ, the natural green house effect भनेको के हो? Earth's atmosphere naturally contain gases like water vapor, CO and methane. अघि एकजनाले भन्नुभएको थियो मिथेन, हो कि होइन? त मिथेन अनि CO that act like a blanket. हामीले त्यो भिडियोमा हेरेको थियौँ नि, ब्ल्याङ्केट जस्तो फर्म गरिरहेको थियो। अब यसले के गरेको त्यो ब्ल्याङ्केट जस्तो के गर्छ भने यहाँ हेर्नु, जुन हिट चाहिँ माथि सनबाट सनरेजको थ्रु आइरहेछ नि, त्यो फेरि रिफ्लेक्ट हुन पाइरहेछ छैन, यो ब्ल्याङ्केटले गर्दाखेरि त्यसलाई कभर गरेर अनि त्यो हिट चाहिँ यही भित्र अर्थभित्रै चाहिँ के भइरहेछ, घुमिरहेछ घुमिरहेछ, बाहिर निस्किनै पाएको छैन। जसले गर्दाखेरि चाहिँ जस्तै यही रुमको कुरा गर्ने नै, अब यहाँ चाहिँ म आगो लगाइदिन्छु होइन, आगो लगाएर निभाइदिन्छु अनि चारैतिर थुनिदिन्छु, त्यो हिट चाहिँ कतै पास हुनै दिँदिनँ, भ्याक्युम क्रिएट गरिदिन्छु भने त यहाँ हिट रहिरहने हो नि त। भ्याक्युम क्रिएट गर्नुमा त हिट त रहँदै रहँदैन, केही रहँदैन। भ्याक्युम क्रिएट नगरेर सबैतिर बन्द गरिदिएँ मैले एकछिनको लागि, त हिट रहिरहेछ। त अर्थमा पनि त ब्ल्याङ्केट जस्तो कभर गरेको छ यो सबै सिओ मिथेनले ब्ल्याङ्केट जस्तो कभर गरिदिएको छ, जसले गर्दाखेरि यहाँको टेम्परेचर के छ, बढेको बढे छ। Now the core mechanism is the enhanced greenhouse effect. अब the enhanced effect भनेको के? Since the industrial revolution, industrial revolution जबदेखि इन्डस्ट्रीहरू बन्न थालिसक्यो, स्टार्टिङ एराउन्ड the 1850s, कहिलेदेखि सुरु भएको थियो? 1850। Human activities have drastically increased the concentration of these greenhouse gases. किन सबभन्दा धेरै मात्रामा ग्रीन हाउस ग्यासेस प्रड्युस गर्ने भनेकै इन्डस्ट्रिजहरूले हो अनि भेहिकल्सहरूले हो। सेकेन्डमा भेहिकल्स भयो एन्ड भेहिकल्स है। In the atmosphere, this thicker blanket traps too much heat, causing the Earth's average temperature to rise rapidly. Now, next class हाम्रो कुन छ? PHC है। त्यसलाई अब हामी कन्टिन्यू गर्छौँ। अब यो यसमा चाहिँ आज चाहिँ हामी चाहिँ क्लाइमेट चेन्जलाई यति भोलि चाहिँ हामी causes of modern climate change हेर्छौँ। Okay, thank you class.